आजभोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नुभयो। पाखुरा सुर्कँदै, तेरा डाम्ना छाडा गरेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाक लगाउँछस् गुमाने। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूमाझ तपाईहरूकै कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत पर्ने कथा खण्डमा रहेको पहिलो कथा छिमेकी कथा लिएर उपस्थित भएको छु। म यस भिडियोमा तपाईहरूमाझ छिमेकी कथाको वाचन प्रस्तुत गर्नेछु र अन्य भिडियोहरूमा प्रत्येक पाठहरूको तत्त्वगत आधारमा विश्लेषण प्रस्तुत गर्नेछु। आज भने यस भिडियोमा छिमेकी कथाको वाचन गर्न गइरहेको छु। छिमेकी कथाको वाचन। असारको महिना थियो। दिउँसोको टन्टलापुर घामका मारे किसानहरू मेलो छाडेर चौतारामा बसेका थिए। कुलामाथि चौतारो, कुलामुनि आसामरू साहुको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाँट, निकै रमाइलो ठाउँ थियो। किसानहरू कोही पसलमा तमाखु किनेर कक्कड भर्न लागेका थिए। धर्मानन्द पाध्य चौतारामा बसेर गफ चुट्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका डिलमा बसेर घुम बुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तछाड र मछाड भन्दै घचेटा घचेट गरेर अरूलाई उछिनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयङ्कर रोगले तिलभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाइबाट सरकारको तिरो, साहुको ब्याज, वर्षदिनलाई अन्न वस्त्र नुन तेल पुर्याउन सके पुगेको थियो। धर्मानन्द पाध्य अलि ठट्यौला किसिमका मानिस थिए। बिरसिक्का पढ्थे, गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे। मानिसलाई लडाएर तमासा हेर्ने स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धनजितेका बिउमा पसे। आज भोलि रोप्नुपर्ने बिउ धनजिते आगो भो। घुम भुइँमा मिल्काएर गोरुलाई लगारी लगारी कुट्न लाग्यो। किसानहरू सबै कुरा सहन सक्छन्, परन्तु वस्तुलाई अर्काले दया छोडेर कुटेको सहन सक्दैनन्। बिउबाट धपाइन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन। असारको महिनाको दिनभर जोत्नुपर्ने गोरु उसमाथि पसेका मात्र थिए, उति नोक्सान गरेका केही थिएनन्। जुरुक्क उठेर भन्यो, बिउ नोक्सान गरेको छ भने अर्मलले असारका गोरु किन कुट्छस् ए धनजिते? आज भोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नुभयो। पाखुरा सुर्कँदै, तेरा डाम्ना छाडा गरेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाक लगाउँछस् गुमाने। धर्मानन्दलाई लडाउने मौका पर्यो। सुर्तीको लुडो निमोठ्दै भने, कस्तो मिचा भोटे रहेछ, बिहानभरि जोतेका भोका गोरुलाई आफै कुट्छ, अझ उही चोर र सोर उड्किन्छ। गुमानेका कन्सिरे अघि नै तातिसकेका थिए। धर्मानन्दका कुराले झन् भुतुक्क भो। निर्धाको हात छिटो चल्छ भन्छन्, किन मुख छोड्छस् ए धनजिते डाकु भनेर हात मिसाइहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको तुजुक किन अड्थ्यो। दुवैजना लट्ठारिँदै चौतारा मुनि पुगे। तमासा हेर्नेको ठट लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलामा पछार्यो। गुमाने ढाक्रेको चम्का लगाएको ढुङ्गो दुई हातले उचालेर आइलागेको थियो। धर्मानन्दले छेक्यो। गुमाने दौराको फेर निचोर्दै पसलका डिलमा बसेर धनजितेसित अघोरसँग बाज्न लाग्यो। बाबुले धुलीखेलको भारी चोर्यो र 3 दिनसम्म छिडीमा जाकेथ्यो, ठुलो हुन्छस्? काउले भन्ज्याङमा आरुघाटे नेवारको सुर्तीको ढाकर चोर्दा मानवीरे द्वारेले गोर्खे लौरी कसेर चौरमा लडाएको कसको बाउलाई नि गम्कन्छस्? बाबु, आमा, दिदी, बहिनी कसैको इज्जत हुर्मत बाँकी रहेन। साँझ परेपछि पनि बाज्दै उकालो लागे। चौतारामा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भो। बाटामा धनजितेलाई देख्यो भने गुमाने अर्कैतिर हिँड्थ्यो। भदौका आधा आधीतिर गाउँमा आठे पर्यो। पहिले 1-2 दिन रुगा लागे जस्तो हुन्थ्यो। त्यसपछि चौपट्टसँग भुङ्ग्रो ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। 8 दिनका दिन खत्तम। गुमानेका विचारमा यो सबै देवदेवताको दोष थियो भन्थ्यो। देवदेवताको मानभाउ नगरेपछि यस्तै हुन्छ। परार रगतमासीले गाउँै सोत्तर भो। गाउँका थानीको आजापूजा गरौँ भन्दा सिमे भूमे पुजेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरा हाँसोमा उडाए। आखिरी घाटकी देवी र गाउँको भूमिको पूजा गरेका पर्सिपल्ट रोग साम्य भयो। गुमानेले जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जोडिएको धनजिते आएन। जान्नेले पनि देवीको दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी। बिचरी झन्नै खुस्की थिई, बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ लडी।
एकातिर इन्तु न चिन्तु भएर स्वास्नी लडेकी थिए, अर्कातिर जराका तोडले धनजिते बरबराउन लागेको थियो। पानीसम्म खान दिने मानिस पनि कोही थिएन। सारा गाउँ सोत्तर छ, कसले हेरचाह गरोस्? गाई बाख्रा किलाका किलै टट्टिएर मर्न लागे, फोहेर पाखातिर लगाइदिने मानिस कोही भएन। पहिले त शत्रुको मुख के हेर्नु भनेर गुमानेले वास्ता राखेन, परन्तु जब स्वास्नी समेत थला परी अनि गुमानेको चित्त रहन सकेन। विचार गर्यो, यस्तै दैव लाग्छ र पो छरछिमेकी खोज्नु परेको, नत्र ओडारमा गएर बसे पनि त भो नि, जहाँ पनि बस्नै न हो। दिनदशा आपत विपद कसलाई पर्दैन र? बलको तुजुक थियो, मलाई सधैँ यतिकै पुग्छ भनेर घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडे बैगुनीलाई गुणले मार्नुपर्छ भन्छन्। एउटै नगरमा बढेर यो उमेर भो, दौतर हो, यस्तो आपत पनि देखेको नदेखे गरे पाप लाग्दैन। गुमाने धनजिते कहाँ गए पुग्यो। गाई बाख्रा फोहेर पाखातिर लगाइदियो। धनजिते मुढो झैँ लडेर उत्तानो परेर लडिरहेको थियो। दिसापिसाबको होस थिएन। ओढ्ने ओछ्याउने फेरिदियो। गुमानेले एकछिन छोडेन। मिरमिरे उज्यालो भएको थियो। गुमानेलाई खोज्दै आशामरु साहु आइपुग्यो। एका बिहानै आशामरुलाई देखेर गुमानेले भन्यो, कति कामले उकालो लाग्यौ साहु? पसलमा बर्खे मालटाल छैन, डुबै डिनलाई सहर जाइदिन्थिस् कि? छिमेकमा यो बिजोक भइरहेछ, केही काम नपाएर जान्छु अब भारी खेप्न। रोज रुपियाँ दिन्छ लाटा। के रुपियाँको लोभ देखाउँछौ साहु? गरिब छु, निमेक मजुरीले छाक टार्नुपर्छ, तापनि पैसाको निम्ति आत्मा बेच्ने त्यति साह्रो निच भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। यस्ता बेलामा चटक्क छोडेर भारी खेप्न हिँडे मर्दैन? तिमी त ठमठम्ती छौ र रुपियाँको धाक देखाउँछौ। धनजितेका झैँ 4 दिन अन्न न पानी भएर लड्नु परे थाहा पाउने थियौ। यस छिमेकी अस्ति चौतारामा झन्डैले मारेथ्यो, थाहा पाउलस्। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो? एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ नै। झगडा भो भन्दैमा धर्म छाड्नुहुन्न। आफूले साँचो मनले उपकार गरेपछि उसका आत्माले पनि गर्न कर लगाउँछ। अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेका छौ? माटाको भर ढुङ्गो, ढुङ्गाको भर माटो, संसार भरैभरमा अडेको छ। यो भरको ताँदो छिन्ने बित्तिकै सबै भताभुङ्ग हुन्छ। आशामरु र गुमानेको खलबल सुनेर धनजितेले आँखा उगार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई? म मोर्छ कि कान्छा, तँ कहिले आइस्? 5 दिन भो दाई, तिमीहरू दुवै लोग्ने स्वास्नी लडिहाल्यौ। गाई बाख्रा भोक भोकै कराउन थाले। बिजोग हेर्न सकिन, दौडेर आएँ। तिम्रो जस्तो ढुङ्गाको मन म कहाँ पाऊँ? पोलेको घाउमा नुन नाछार कान्छा, म अधम हो, क्षमा गर। धनजिते हिन्डुल गर्न लाग्यो। गुमानेलाई एकछिन छोड्दैन। वन मेला पात जहाँ गए पनि दुईजना सँगै जान्छन्। आजकल कसैले गुमानेको बदख्वाइ गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, यसरी कथाको वाचन सकिएको छ र म अर्को भिडियोमा यस कथाको तत्त्वगत आधारमा विश्लेषण लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद।